Everyone, good afternoon. Welcome back to my channel Healing Lepcha and Samaya.
कालो कालो
हो, हामी चाहिँ जान आँटेको छ बजार, किनकि म अहिले वेट गरिरहेको छ। फर्स्ट टाइम बहिनीले चाहिँ आज लाँदैछ हामी जुडियो। सो तपाईँहरूलाई पनि हामी सँगसँगै लाँदैछ जुडियो नि बहिनी। आज बहिनीले के के किन्छ, सपिङ गर्छ, म तपाईँहरूलाई पनि देखाउनेवाला छु। So let's go. तर के हो भने चाहिँ अब यहाँ राईगाउँमा चाहिँ गाडी चाहिँ पर्खिनुपर्छ हो। आज चाहिँ डरलाग्दो गरम छ। सो गाडी चाहिँ हेरौँ, गाडी कति घन्टा हो कि मिनटमा पाउने हो नि बहिनी। Let's go. आयो माइजू, हामी गएको ल। गएको ल, गएको ल।
गएको ल भाउजू, आइहाल्छु।
हामी चाहिँ गाडी पर्खेको, अहिले गाडी नै आएको छैन। त्यो मैले वेट गरिरहेको छ होला नि बहिनी हामीलाई। गाडी आउनु छैन, हिँड्दै जाउँ भन्दा पनि पर हो, पुरा पुरा हिलो हुन्छ नि त पर। अनि बहिनीसँग अलिकति गाह्रै पर्छ नि त, त्यसैले गाडी पर्खेको नि बहिनी।
कि त्यसलाई त्यहाँ राख्नु पर्थ्यो रहेछ।
यो साइड ल ले त यसलाई।
अन्त यी घाम आयो। पानी खाँदा।
के भयो बहिनी? हामी जुडियोमा आइपुग्यो, पुरा गरम भयो यहाँ चाहिँ। यो यहाँ त केटीहरूको टी सर्ट हुन्छ नि, पुरा कम्ती मात्रामा रहेछ कि, स्टक क्लियर गरेको कि के हो, छैन रहेछ। अब तल जानुपर्छ जस्तो। अब पेमा यहाँ पो रहेछ त। पेमा यहाँ आएछ ड्युटीबाट।
कति भएर आएछ त छिम्पी त।
गरम भयो, पुरा गरम भयो, गर्मी भयो, गर्मी हो। उफ, उहाँ तल जाउँ भनेको, यहाँ तल एउटा उयो छ हौ, लस्सी क्याफे भन्ने यहीँ छ नि। ल पानी ननिकाले भन्दैछ,
त्यही कारण भिडियो नबनाऊ।
भिडियो बनाउनु लाउँदैन मलाई यो दावाले, यो केटीले।
फोन गरेको गरेको थियो
बहिनी आज फर्स्ट टाइम आएको जुडियो, आमा र आप्पाको लुगा किन्न आएको बहिनी आज। बहिनीले सपिङ गरिदिएको नि, आमा र आप्पाको नि सपिङ नि।
हो नि, हो नि, हजुर भन न, हजुर भन न।
अन्त चाहिँ दावा यहाँनिर क्लब फ्याक्ट्री चाहिँ नि बन्द भएको रहेछ।
हामी चाहिँ गएको आमा र आपाको होइन, आपाको मात्रै, आमाको छैन।
ए आमाको छैन, ए आमाको पाएन, खालि आप्पाको मात्रै सपिङ गरिदिएको थियो बहिनीले। हामी चाहिँ यहाँ गएको लस्सी कर्नर गएको हो।
उसले
हजुर को चाहिँ दावा?
छोरी जतिको हुँदैछ नि।
छेम दिदीकै बहिनी हो नि त, छेम दिदीलाई मिस गर्दा रहेछ भेन्डीले चाहिँ। ऊ यहाँनिर होइन, लस्सी कर्नर भन्नेमा हौ, ऊ यहाँ न कस्तो रोड क्रस गर्नु पनि नि दावा चाहिँ तँले पछाडि पनि गाडी आउँदैछ दावा।
जो तँ किनिरहेछौ।
अहिले चाहिँ लस्सी कर्नरमा आइरहेको छ कि लस्सी कर्नर।
ओपनिङ गरिदिएको नि त बहिनीले।
अस्ति कम्ती, अस्ति यो रिक्जुमलाई ल्याइदिएको होइन यो, अस्ति चाहिँ कम्ती थियो, सानो थियो, 3 महिनामा भएको थिएन होइन। यति
ल्याङ्कीलाई मैले भनेको जबसम्म मेरो छोरी बस्छ तबसम्म चिन्डो पार भनेको नि कपाल।
मैले कुन चाहिँ फुल चाहियो? रोज चाहियो। सुत्दैछ बहिनी चाहिँ, बिचरा हेर्नु न, थाकेछ, हिँड्दै हिँड्दै सुत्दैछ बहिनी।
दुईटा दिनु
ए जाऊ, यो नदिनु, अर्को हुन्छ
भनेको भाइलाई।
फेरि चाहिएको बेलामा त आउँदैन गाडी है।
हो नि। अघि नै हामी पर आधी घन्टा बसेको गाडी नपाएर रिजर्भ उठेँ यहाँबाट बहिनी।
अन्त गयो उठ्यो गाडी रोक्यो क्या, अन्त उठेको।
हाई डार्लिङ, मजा आयो तिमीलाई आज गएर फर्स्ट टाइम? पायो दवा सामान
अलिक लाउँछ होइन।
लागेन अरे दवा। घर पनि आइपुग्यो हामी चाहिँ। लु दवा
एकछिन एकछिन म्याडमलाई बिदाई लगाउनुहोस्। गेट खोलेर उठाएको
बहिनी पुरा डुलुइनी भयो है नि।
अब एकछिन नाङ्गै राखिदिनु ल।
अँ खाली परेर उसलाई खुल्लासँगले राखिदिनुहोस् नि उसलाई, अस्तिलाई हालिदिन्छु नि।
हेमदीको चस्मा कहाँ छ? ए
गाडीभित्र छैन।
गाइस, हेर्नुहोस् अब बहिनीको लुगा फेर्छ। फर्स्ट सबसे फर्स्ट जुत्ता निकाल्छ नि बहिनी, गर्मी भयो हाम्रो बहिनीलाई कि सक्स निकालिदिनुहोस् उसलाई यसरी। हो को चाहिँ?
यो पो आएछ त फेरि ल्याङ्केट।
ए हो त अन्त राम्रै छ।
रिटर्न गरेर त एक्सचेन्ज भयो त अन्त। यो हुँदैन नि, रिटर्न गरेको
एक्सचेन्ज गरेको नि त अहिले होइन, अन्त एक्सचेन्ज भएछ जस्तो भयो।
नखोली पठाइदिन्छ मलाई रिस उठ्यो।
सानो छ यो,
हुँदैन, नखोली पठाइदिन्छ।
त्यही त ठुलो हुन्छ नि नि। आमै हेर्न यहाँ न उता हेर त, हेर त आमा यहाँ न उता कति सन्तोकी हौ बहिनी त। हेर्नुहोस् ल, हाम्रो बहिनी त सन्तोकी होइन त हौ। यहाँ हेर्नुहोस् त,
बजार गएर आएर पनि यस्तो छ है हाम्रो छोरी चाहिँ।
रोएन है आज त नि, गुड गर्ल। ल केही हुँदैन, खानु लगाउ न नानु, खानु लगाऊ। हाम्रो जुङ्रा के पो फेन्जङ दादाले मात्रै बहिनीलाई याद गर्छ, स्कुलबाट पनि आउनु साथ बहिनीलाई हक गर्छ नि। यो दादाले चाहिँ भाग्छ नि, यो दादा त आजकल त पुरा रुयो रुयो रुयो। फकाँदा जेराउन फेन्जङ भएर बहिनीलाई, दुईजना दाजुभाइ भएर बहिनीलाई फकाउनु ल। टट्टी गरेको छैन, घाँटी दुखेर एकछिन दादालाई देऊ न बहिनी, त्यहाँदेखि अहिले तिमी फकाउन न ल।
बसेर घाँटी दुख्छ, घाँटी दुख्नु भएन।
होइन होइन बिचरा यस्तो भएको हो, केही हुँदैन के हुन्छ। त्यही त दादा त हाउडै छ है दादाहरू नि बहिनी। हामी चाहिँ गरम भएर शीतल तापेको हो भने मैले बेसी रुएँ कि उसलाई यसरी बोक्दाखेरि उसलाई यहाँ बानी भइसक्यो भन्दाखेरि चाहिँ यहाँ हालेर चाहिँ शान्ति भएर चाहिँ टोपी पनि नलगाइदिएको नि गरममा। मजा पनि लगाएको छैन हाम्रो बहिनीले, खालि खुट्टै छ। बहिनी हाई भन्दैन हेरेको अरे त, हेलो अची रुइदिएको अरे।